हजुरले अब स्थानीय सरकारको
हामीले पनि खोज्नुपर्छ।
त्यही त हजुरको अब
त्यो अलिकति हामीलाई पनि थाहा भयो होइन उपेन्द्र साहब। त्यसो भएको हुनाले उहाँलाई 25 दिन त उहाँले राखिसक्नुभयो प्रहरी प्रशासनले थुनामा। अनि त्यस पछाडि इलाका र अब जेलमा जोड्दाखेरि 3 दिन लगेर जेल पनि थप।
अब इलाम भयो उता पारिपट्टि दार्जिलिङ।
बिहिबारकै दिन चाहिँ तपाईँको उहाँ आएर।
भन्नु।
दिव्य तामाङ भन्ने चाहिँ मेरो एउटा 8को उहाँको नाति हजुर होइन, एउटा उहाँको एउटा तपाईँको समझदारीमा यसो बिहाबटुल जस्तो अवसर उहाँको सम्धि खाँदाखेरिमा चाहिँ बिहाबटुलको काम भएको हुनाले अब उहाँले चाहिँ निमन्त्रणा गरेर बोलाएर लानुभयो, त्यो गयो भनौँ न निमन्त्रणलाई स्वीकारेर।
ए
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो दिव्य तामाङ एउटा नाति हो, उहाँको पनि नाति, उताको पनि नाति। अनि त्यहाँ जाँदाखेरि त्यो नाति चाहिँ अब तपाईँको बिहा भएको केही दिन बाँकी हुँदै होला, त्यो बच्चा चाहिँ त्यहाँबाट चाहिँ उहाँको एकजना बोजू पर्ने अरे भनौँ, अलिकति माथि ओह्रालो भिर, अलिकति जङ्गल पनि त्यस्तै खालको बाटो, फेरि एकान्तमा घरहरू रहेछ। त्यो घरबाट चाहिँ अलिकति तल दोकान अलिकति टाढो भएको हुनाले दोकान चाहिँ तपाईँको लानु भएको छ। लगेपछि तल गएर खोइ मिठाई सिठाई पनि के के किनिदिनु भयो अरे खालको।
ए
अनि उहाँले त्यहीँ छोडिदिएर आउनुभएछ होइन।
हजुर
अनि छोडेर आएपछि बच्चा त्यहाँबाट बेपत्ता भयो। अहिलेसम्म भेटेको छैन, 4 महिना जस्तो भयो। उसले सारा चाहिँ विश्वविद्यालयको हस्बेन्ड खालको रहेछ त्यसै र अनि यसलाई चाहिँ व्यापक रूपमा चर्चा भएको छ।
थाहा थिएन मलाई त।
अनि तपाईँको सारा लागिरहेको छ। अनि अनुसन्धानको लागि उसको बोजूलाई लगेर पुलिसले 27 दिन पनि राख्यो, अहिले अलिकति छोडिदिएको छ। त्यसलाई अब तारिकमा छ या केमा छ हामी त्यो राम्रो बेपत्ता छ।
तारिकमा
र यसलाई चाहिँ अब स्थानीय सरकारको उसको भनाइ चाहिँ के छ भने तपाईँहरूले अब स्थानीय सरकार मेरो होइन एउटा धरान उपमहानगरपालिकामा बसेको छु, मेरो परिवार, मैले यहाँहरूको संरक्षणबाट बसेको छु, यहाँहरूलाई मैले नसोधी नगरी म दुःख पाएको छु, मेरो नातिको अहिले जीवन के छ, त्यसको लागि मैले के अनुमति पाउन सकेको छैन, मैले यसको लागि के गर्नुपर्ने भनेर चाहिँ आज मेयर साहबकोमा जान्छु भन्नुभयो। अनि ठिकै छ नि त, आउनु नि त, म पनि त्यहीँ माथि नै हुन्छु भनेर अहिले उहाँहरूको डेरामा आउनुभयो, म पनि आएँ। र यसको लागि अलिकति हामीले केही पहल गर्न सकिन्छ। मैले त भर्खर डिआइजी साहबको पनि गएँ, हाम्रो चाहिँ सांसदहरूलाई पनि सभासदलाई पनि संसदलाई पनि भनेँ मैले, साह्रो भने उहाँले पनि कोअर्डिनेसन गर्नुभएको छ। तर हजुरले अब स्थानीय सरकारको एउटा प्रमुख भएको हिसाबले उहाँले चाहिँ आशा अब यहाँबाट केही हुन्छ कि त्यसको पहल केही निर्णय गरिदिनुहुन्छ कि भन्ने चाहिँ आउनु भएको छ।
अनि कहाँ छोडिदिएको त? कसले छोडिदिएको त त्यसो?
छोड्नु त यस्तो भयो क्या सर, अब त्यहाँ बिहा सिद्धियो, बिहा सिद्धिएपछि होइन नानी चाहिँ तपाईँको पल्लो घर पल्लो घर, अब पल्लो घरमा अब जाने आउने गर्दै थियो।
कसले छोडेको चाहिँ?
एकजना नानी अर्को छोरी मान्छे पनि रहेछ। अब जुन घरमा हामीहरू बिहा खानु गएको त्यही घरको चाहिँ अब उसको पनि हजुरआमैमा पर्छ, अब मेरो चाहिँ सम्झिनी पर्छ। उहाँले चाहिँ तपाईँको बिहा सिद्धिएको भोलिपल्ट चाहिँ मिठाई खानु जाउँ भनेर लगेको, अहिलेसम्म तपाईँको हात परेन, बच्चा बेपत्ताको बेपत्तै छ।
प्रहरीले रिपोर्ट लेखाउनु होला नि त,
प्रहरीमा दिएको छ। अब यहाँ चाहिँ अब हजुर
खोजिरह होला। प्रहरीले मात्रै खोजेर हुँदैन, हामीले पनि खोज्नुपर्छ।
त्यही त हजुरको अब पहिला बुद्धि पुगेन सर, होइन अब केबाट खोज्नुहुन्छ त्यो त थाहा भएन।
हामीले त त्यही फेसबुकबाट खोज्ने हो। फेसबुकबाट खोज्ने हो। तपाईँ आफैले खोज्दा पनि हुन्छ।
होइन सर, मैले चाहिँ अब पहिला नै आउनुपर्ने रहेछ,
कहाँ फेसबुकमा खोज्नु? यो फल्नालाई देख्नेले जानकारी दिनु है भन्नुपर्छ।
अब सरकोमा पहिला नै आउनुपर्ने रहेछ, त्यो चाहिँ थाहा भएन मलाई पनि। अब के गर्नु र, अब बुद्धि पुगेन, अब ढिलो भयो भने पनि अब ढिलो भयो नभनिदिनुहोस्। अब त्यो बच्चाको हजुर
होइन, ठिकै छ, प्रहरीले खोज्छ होइन, प्रहरीले पनि खोज्छ।
हजुर
सामाजिक सञ्जालमा हाल्नुपर्छ क्या, फोटो हाल्नुपर्छ, फोटो हाल्नुपर्छ।
होइन खोज्नु चाहिँ प्रहरीले नै खोजेको छ।
अनि यस्तो यस्तो मान्छे भेट्ने चाहिँ यसो यसो के अरे हराएको कारणले सहयोग गरिदिनु होला भन्नुपर्छ, गरिहाल्छ।
हजुर अब के गर्नु म पनि अब दुःख सुख यसो काम गरेर हिँड्ने मान्छे।
अब कति 3 महिना भयो भनेको होइन हराएको?
3 महिना 4 महिना भइसक्यो सर।
4 महिना भइसक्यो। 4 महिनापछि आउनुभयो अनि के गर्ने?
त्यही त सर, अब त्यही त भुल भयो त यहाँ त, अब के गर्नु अब।
हुन्छ। अब तपाईँको खोइ त्यो नातिको फोटो, नाति अरे फोटोहरू छ भने दिनु क्या, फोटोहरू दिएर यसो साथीहरूलाई दिँदा हुन्छ कि यत्रो के अरे उ छ है, त्यसो गर्नुपर्छ नि।
हजुर हजुर फोटो भोलि ल्याउँछ मलाई त मेरो त्यो
ल भोलि ऊ पत्रकारहरूलाई दिँदा हुन्छ क्या, उनीहरूले हेल्प गरिदिइहाल्छ है।
फोटो।
हुन्छ, त्यो छ। अब प्रहरीलाई त भनिसकेकै छ होइन, अब त्यो छ।
हजुर हजुर।
हुन्छ, यहाँले गरिसक्नु भएको हो, अब के अरे उबाट खोज्नुपर्छ।
हजुरकोमा चाहिँ अब अलिकति लेखेको रहेछ हामीलाई, त्यहीँको केटी फेला पऱ्यो। उहाँकै छोरी कान्छीको बिहामा हामीहरू गएको, निम्तो पनि उहाँले नै गरेको। अब बिहा खाइयो होइन, भोलिपल्ट बस्यो, पर्सिको दिन चाहिँ तपाईँको हामीहरू निकोर्सीको दिन हिँड्ने शुक्रबार, बिहिबारकै दिन चाहिँ तपाईँको उहाँ आएर मिठाई खानु लाने भनेर भनेछ। म अलिकति त्यति बेला माथि थिएँ। अनि उसको आमाले चाहिँ नलैजाऊ, अब धरानमा बसेको मान्छे यसरी हिँड्नु जान्दैन, त्यति सानो बच्चा छ, डाँडा पहाड यता भिर पखरामा हिँड्नु जान्दैन भन्दा पनि होइन, अब म मिठाई खुवाएर ल्याउने त हो नि, अब कहीँ लाने त होइन भनेर चाहिँ तपाईँको लगेर गएछ। गएर तपाईँको बाटोमै बेपत्ता बनाइदिएको हुन्छ। तपाईँ उहाँ आएछ, घरमा आएर पनि 1.5-2 घन्टा तपाईँ अल्मलेर अनि नानी अनि उता पारी नै छ भनेछ उसको आमाले सोद्धाखेरि। अनि आमा चाहिँ अनि पारी कहाँ छ भनेर फोन त्यति बेला गर्दाखेरि नानी त पारी छैन मान्छे त। अनि त्यहाँबाट पो खोजी तलास सुरु भयो, मान्छे पनि हरायो, अब बेपत्तै भइरहेछ मान्छे अब अहिलेसम्म त्यस्तो भएको छ सर यो।
अनि उहाँ त्यो आमाले तपाईँलाई अब अलिकति मैले बुझ्न खोजेको, हाम्रो आफ्नो ढङ्गको छ, आमैलाई चाहिँ चक्लेट खानु नै लान्छु भन्नुको कारण चाहिँ के रहेछ?
हजुर भन्नुहोस् न, भन्नुहोस्। अब त्यो चाहिँ अब उसको पनि नाति नै हो हुन चाहिँ है कि, अब भगवान् जानुहोस्, अब त्यो अब मिठाई मात्रै खुवाउनु लगेको हो कि बा बेच्नै लगेको हो कि बा बेपत्तै बनाउनु लगेको हो, उहाँको कुरो हो त्यो।
त्यो त्यहाँ अहिले प्रहरीहरूले त उहाँलाई पनि यसो हामीले पनि आफ्नो ढङ्गले चाहिँ बुझिरहेछौँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
त्यहाँबाट पनि अब अर्को कुरो तपाईँहरूको चाहिँ नि नरनाताहरू अब इलाम भएको बेला उता पारिपट्टि दार्जिलिङतिर सिक्किमतिर कोही
सिक्किममा त पुरै मान्छे ऊ सिक्किमै नै हो, त्यो होल तामाङ जति छ नि हजुर, तिनीहरू सबै सिक्किमबाट पहिला आएको रहेछ होइन। बसोबास यिनीहरू तपाईँको 30 साल चाहन्छु त्यति बेला आएको मान्छे रहेछ त्यहाँ। अहिले अब त्यहाँ बस्दाखेरि अब त्यस्तै त नि भाग्यले यस्तै लेखेको रहेछ हामीलाई, त्यहीँको केटी फेला परेर हामीले बिहा गरेर राम्रोसँगले ल्याएको केटी राम्रै छ, अहिले पनि राम्रै छ। तर त्यहाँनिर जाँदाखेरि त्यही मामाला घरमा चाहिँ तपाईँको हराएको पनि भनौँ या बेपत्तै बनाएको भनौँ, अब अहिलेसम्म तपाईँको खोज खबर केही छैन।
मामालाको काकी बोजूबाट हराएको। तपाईँको सकियो? सक्यो भने म अलिकति त्यो म चाहिँ के भन्छु भने हजुरलाई अनुरोध के गरेको भने उपमेयर साहबलाई यहाँ मैले उहाँलाई चाहिँ 15 दिनदेखि यता चाहिँ भेटेको वार्डमा म चाहिँ विभिन्न कामले गर्दा नभ्याएको। मेरो नाम परशुराम ऐबा तामाङ, म समाजसेवा गर्ने मान्छे, धरान सहित रत्नमार्गमा बसेको म 36 वर्ष भएर अहिले धेरै सङ्घ संस्थामा आबद्ध भएको छु। तर मैले चाहिँ उहाँको एक हप्ता अगाडि मैले त्यो जुन भिडियो हेरेँ निर्भीक तामाङको आमाको त्यो मोबाइलमा त्यो भिडियो सबै बनाउनु भएको रहेछ, उहाँकै घरमा गएर मैले हेरेँ। हेर्दाखेरि चाहिँ के छ रहेछ भन्दा निर्भीक तामाङको चाहिँ बोजू र मावली बोजू र काकी बोजू चाहिँ नबोल्नु हुँदो रहेछ त्यहाँ। अनि निर्भीक तामाङको चाहिँ काकी बोजूको छोरीको बिहा हुँदा यहाँ भतिजिनीलाई चाहिँ काकीले चाहिँ के अरे निम्तो गर्नुभयो यहाँ। अब ती नै जेठानीलाई चाहिँ निम्तो गर्नु भएन, पहिलादेखि 2-4 वर्षदेखि उहाँहरूको त्यस्तो रहेछ नबोल्ने, पल्लो घर पल्लो घर निम्तो भएन, उहाँहरू सबै जानुभएछ। अब बाजे दुईवटा नाति नै एउटा नाति अनि के अरे भन्छ बुहारी गर्दा 5जना जानुभयो। अब बिहा सकियो, बिहा सकेपछि अब के अरे भन्छ अब जाने भन्दाखेरि एक दुई दिन बसेर जानु, टाढाबाट आएको त्यस्तै कुरा भएछ। मैले त्यो भिडियो हेरे अनुसार बोल्दैछु है हजुर। अनि त्यसो भएको हुनाले अनि त्यो बिहा सकेपछि भोलिपल्ट मिठाई खानु जाने भन्ने नानीलाई लानु भएछ, उहाँले माग्नु भएछ, बोजूले कुरा गर्नुभएछ काकी बोजूले। भन्दाखेरि निर्भीक तामाङको चाहिँ मम्मीले चाहिँ तल मधेसमा बस्ने धरानमा बस्नेमा चाहिँ हिँड्नु जाँदैन नलानु काकी भन्दा तेरो नानी म के गर्छु भन् ल्याइहाल्छु त मिठाई खानु भन्दा 3 किलोमिटर लानुभएछ टाढो मिठाई खानुको, फेरि यहाँ हो र जुन उहाँले चाहिँ देवरको 9 वर्ष छोरी पनि लगिरहनु भएको छ सँगै, बुझ्नु भएन एकछिन। अनि भरे 11 बजे लगेको मान्छे 4 बजे नानीलाई लिएर आउनुभयो, निर्भीक तामाङ छैन। अनि पोइन्ट पोइन्टमा उहाँको गल्ती छ कि तल बाटोमा आउँदा आउँदै उहाँ त तपाईँको 3 किलोमिटरमा लगेर मिठाई खुवाएर बाटोमा आउँदा आउँदै निर्भीक तामाङ चाहिँ बाटोमा नभएको अनि उहाँको देवरको छोरी चाहिँ अगाडि अगाडि हिँडेको पनि भन्नुहुन्छ। अनि त्यति बेला तपाईँले खोज्नु भएन भनेर मिडियाले सोद्धा उहाँले के भनिरहनु भएको छ भने म घरमा गएँ 2.5-3 घन्टा पछाडि आएर खोजेँ भन्नुहुन्छ। उहाँको पोइन्ट पोइन्ट गल्ती छ। अनि त्यो मिठाई खाएको ठाउँबाट चाहिँ एकजना छोरी मान्छे पनि डोको लिएर आउनु भएको छ उहाँसँगै।
अनि उहाँ चाहिँ दाउरा खोज्ने आउनु भन्नुभएको छ। फेरि म तपाईँ घर जानु अल्छी लाग्यो, म यहीँबाट फर्किन्छु पनि भन्नुभएको छ। त्यो उहाँ त्यहीँबाट फर्किनु भयो बिचबाटै। लाँदाखेरि उहाँले राम्रो बाटो लानुभयो, फरक बाटो ल्याउँदाखेरि घारीको बाटो ल्याउनु भएको छ निर्भीक तामाङलाई, बिचबाटै हराइरहनु भएको छ निर्भीक तामाङ त्यो बच्चा हाम्रो नाति। के भन्दाखेरि देवरको छोरी चाहिँ घरमै ल्याइदिनु भयो। त्यसो भएको हुनाले नेपाल सरकारको चाहिँ प्रहरी प्रशासनले चाहिँ प्रुफ खोज्नुहुन्छ अहिले, त्यो अलिकति हामीलाई पनि थाहा भयो होइन उपेन्द्र साहब। त्यसो भएको हुनाले उहाँलाई 25 दिन त उहाँले राखिसक्नुभयो प्रहरी प्रशासनले थुनामा। अनि त्यस पछाडि इलाका र अब जेलमा जोड्दाखेरि 3 दिन लगेर जेल पनि थपेर 25 दिनमा चाहिँ उहाँ 20,000 धरोटीमा आउनुभयो। तर हाम्रो भनाइ के हो भन्दाखेरि निर्भीक तामाङलाई सरक्क ल्याउने, लाँदा ठुलो बाटो ल्याउने, 3 किलोमिटर लाने, आउँदा 3 किलो, जाँदा 3 किलो, 6 किलो भयो, ल्याउँदा घारीको बाटो ल्याउनु भएको छ। बिचमै निर्भीक तामाङ हराएको हुनाले उहाँलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने हाम्रो कुरा। कि निर्भीक तामाङ लाने बोजू पनि हराएको भए, त्यो अर्को बच्चा पनि हराएको भए, सबै हराएको भए त्यो अर्कै कुरा हो। तर देवरको छोरी पनि ल्याउने अनि आफू उहाँ आउने 4 घन्टा 5 घन्टा पछाडि अनि भरे निर्भीक तामाङ बिचबाटै हराउने भन्दाखेरि लानुभन्दा मिठाई खानु लानुभन्दा अघिल्लो दिन पनि उहाँ चाहिँ हाफ प्यान्ट एउटा लगाएको, खुकुरी भिरेको लुगा थोत्रो थोत्रो लगाएको छोरा मान्छे आउनुभएको थियो निर्भीक तामाङको काइँली बोजू गर्नु। अनि त्यहाँ अर्को छोरी मान्छे पनि आउनुभयो। अनि त्यो काइँली बोजू भएर 3 जना भएर सहकार्य गरेर भोलिपल्ट मिठाई खाने निउले निर्भीक तामाङ गायब भएको छ। उहाँलाई चाहिँ नेपाल सरकारले प्रहरी प्रशासन, नेपाल सरकारको प्रहरी प्रशासन अथवा नेपाल सरकारको कानुन र नियमअनुसार चाहिँ प्रुफ चाहिँ होइन, प्रुफ चाहिँ काइँली बोजू नै हो। यदि हाम्रो निर्भीक तामाङ चाहिँ कि सास ल्याउनु पर्यो कि लास ल्याउनु पर्यो, यदि होइन भने उहाँलाई त आजीवन सजाय भोगाउनु पर्यो नि भन्ने चाहिँ हाम्रो कुरा हो। हजुर, धन्यवाद।
ठिक छ नि, यसो गरौँ। अब यस सम्बन्धमा नि अघि पनि हामीले हाम्रो तपाईँ यो त जानकारी त अनौपचारिक भए पनि हामीले चियो चर्चा र आफ्नो ढङ्गले चाहिँ उ गरिरहेका थियौँ।
हजुर,
तपाईँहरूले त्यहाँ एक ढङ्गको जाहेरी त हुने भइगयो, त्यहाँ प्रहरीले अनुसन्धानको प्रक्रियामा लाने कुरा पनि भइगयो। अब अनुसन्धान कसरी गरे पुलिसले भन्ने कुरो अब हामी सबै जान्दा त जान्दैनौँ, उनीहरूले पक्कै पनि गरेको होला होइन।
आउनु भएको छ।
अब अदालतको कुरा फेरि चाहिँ अब हामीले उसले पक्कै पनि न्याय गर्नुपर्छ, गर्छ भन्ने हामीलाई पूर्ण विश्वास हुने कुरो भइगयो। म एकचोटि प्रहरीसँग बुझाउँ। थप अब चाहिँ नि खोज्नको निम्ति अलिकति दबाब सृष्टि गर्ने वातावरण होइन, अब त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यो चाहिँ अब त्यहाँका साथीहरूसँग बुझाउँला। अब म मेरो तर्फबाट पनि एकपटक त्यहाँको निर्भीक तामाङको सवालमा त्यहाँको प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुखसँग कुरा गर्छु एकपटक। सरकारी वकिलसँग पनि एकचोटि म समन्वय गरेर अब के भएको हो, कस्तो भएको हो, अनुसन्धान साँच्चै अनुसन्धानै भएर भएको हो कि होइन, अनुसन्धानले अझै अनुसन्धान गर्न बाँकी रहेर मात्र रहेर अझै बाँकी केही छ कि, यो बारेमा बुझेर थप तपाईँहरूसँग परामर्श सल्लाह गरौँला। है, दुःखद अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन। अब हामीले हाम्रो तर्फबाट गर्ने कानुनी हिसाबबाट वा अरू प्रक्रियामा गर्ने सहयोग तर्फबाट गरौँला मेरो तर्फबाट चाहिँ। एकदम दुःख लाग्यो होइन, त्यो नानी हराएको सुन्दा हामी सबैलाई दुःख लागिरहेको छ, अचम्म पनि लागिरहेको छ।
अब हजुर,
तपाईँले भन्नुभयो होइन, चक्लेट खान लानु, सँगै जानु, यो दुईवटा गएको बच्चा एउटा फर्किनु अर्को नआउनु, अनि आउँदा पनि गैर जिम्मेवार ढङ्गले चाहिँ नि भएको भन्ने कुराहरू हुनु भनेपछि पक्कै पनि त्यो अनुसन्धान त सिद्धिएको छैन नि त होइन। किन मान्छे नआइन्जेलसम्म त्यो अनुसन्धान सिद्धिएन क्या, त्यो प्रहरीको अनुसन्धान सिद्धिँदैन, त्यो अदालतले गरेको धरौटी त 20,000 किन गर्नुभयो, कुन ऐन धारा दबाबाट गर्नु, त्यो हामीले सोध्ने कुरो पनि भएन। तर यो घटनाको इन्डिङ भएको छैन, अनुसन्धान इन्डिङ भएको हुनु हुँदैन होइन।
जी,
कसैले भयो भने चाहिँ गलत हो, पुलिसले पनि त्यो अनुसन्धान गरिराख्नुपर्छ र अदालतले पनि यो प्रक्रियालाई अलिक तदारुकताका साथ लानुपर्छ। म सरकारी वकिल र म हाम्रो चाहिँ नि त्यहाँको चाहिँ के अरे एसपी साहबसँग प्रहरी प्रमुखसँग म कुरा गर्छु ल। हस्।
अब अहिले फेरि एउटा कुरा भइरहेछ, वडा अध्यक्षज्यूले अहिले भर्खरै भन्नुभयो, अब अस्तिदेखि कुरा चलाएको उहाँले आएर अनि यो कुरा चाहिँ संसदमा राख्नुभयो उहाँले हाम्रो रमेश बस्नेतज्यूलाई। अनि रमेश बस्नेतज्यूले के भन्नुभएको छ भने अलिकति त्यो समय मिलाएर मिलाएर भन्नुभयो। अहिले चाहिँ अब 22 गतेसम्म चाहिँ इलाममा वडा अध्यक्ष अनि हजुरको के अरे हाम्रो संसद मान्य हाम्रो रमेश बस्नेतज्यू उहाँले चाहिँ संसदभित्र पनि कुरा उठाइसक्नु भएछ, झापातिर पनि उहाँको विभिन्न अब चाहिँ नेताहरूलाई कुरा बुझिसक्नु भएछ होइन। अनि त्यसो भएको हुनाले अब यो 20 गते आइतबार पर्ने रहेछ, शुक्रबारसम्म 19 गतेसम्म चाहिँ तपाईँ हामी माथि इलाम जाउँ भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। त्यसमा तपाईँ पनि जाउँ भनेर उहाँले मलाई हत्या गरिरहनु भएको छ। फेरि अध्यक्षज्यूले पनि तपाईँ पनि जानुपर्छ भनिरहनु भएको छ। र यो 20 गतेसम्म चाहिँ हामी एकतालि 20देखि 21सम्म एकचोटि त्यो डिएसपी सरकोमा पुग्नु पर्यो, डिएसपी सरकोमा मात्रै नपुगेर फेरि यता अदालतपट्टि पनि जानु पर्यो भनेर उहाँहरूलाई हामीले के अरे उयो के अरे अनुरोध गरिरहेका छौँ। अनि यहाँनिर अब त्यो 8 नम्बर वार्डमा चाहिँ अहिले त्यो होल बडी चेक गर्ने मान्छे धेरै आएको हुनाले एक महिनासम्म भन्नाले त्यो त धेरै समय भयो। अध्यक्षज्यू अलिकति छिटै गरौँ न भन्ने कुरा उहाँले अघि आएर राख्नुभयो।
त्यतिखेर कुकुर सुकुर लाउने केही गरेन?
अनि जाने अहिले हामी 21 गतिसम्म चाहिँ हामी जान्छौँ।
लायो सर, लायो लायो, लाउनु चाहिँ है लायो।
कुकुर लायो,
अब त्यो कसरी लायो के लायो त्यो फेरि हामीलाई थाहा नभएको। अब कुकुर चाहिँ लगाएको थियो, धरानबाट लगेको अरे भनेर सुनेको चाहिँ मैले हो।
कुकुर चाहिँ लगेको थियो,
तर अब त्यो कुकुर कता उँभो उँभो पनि कुद्दै थियो, अब त्यो यता उता पनि कुद्दै थियो, अहिले केही भेटेन होला त्यो।
तर गाडी चढेपछि त त्यो भेट्दैन नि होइन। कुकुरले चाहिँ के भने मान्छे सम्बन्धित मान्छे, छुने मान्छे, पक्र्ने मान्छे वा त्यो मान्छेको गन्ध भुइँमा छौन्जेल चाहिँ कुकुरले पत्ता बनायो।
हजुर,
अब जस्तै ठ्याक्कै उभियो गाडीमा फुत्त चढेपछि त त्यहाँदेखि उता त हरायो नि त, हरायो नि।
हराइगयो।
तर कति बजी चढ्यो भने त्योसम्म चाहिँ थाहा भए त राम्रो हुन्थ्यो।
हजुर
कुकुरले चाहिँ अब घिसार्दै लगेको, हिँड्दै गएको, के छुँदै गएको चाहिँ पत्ता पाउने रहेछ।
हजुर,
तर गाडीमै लग्यो। अब मेरो अनुमान चाहिँ के छ भने यिनीहरूले अब के तपाईँले भनेको अनुमान, तपाईँले गरेको अनुमानै हुन्छ नि त कहिलेकाहीँ।
हजुर, त्यो सबै।
त्यो अनुमान छ त्यो चाहिँ। अब त्यो गाडीमा फुत्त लाएर कसैले लग्यो कि बा भन्ने जस्तो पनि नभए त्यहीँ भएको भए त कुकुरले सुँघेर पत्ता पाइहाल्थ्यो नि होइन।
गाडीको बाटो छैन भनेको होइन त त्यहाँ गाडी।
फेरि एउटै मान्छे तपाईँको बाहिरको मान्छे जाँदैन क्या सर त्यहाँ। अब घरैबाट हराइरहेको छ बच्चा, अब यहाँ कसरी कोही जाँदैन।
त्यो गाउँमा अरू मान्छे कोही जाँदैनन्।
तपाईँको एउटा कबाडी बेच्ने पनि जाँदैन, एउटा तपाईँको लुगा बेच्ने पनि जाँदैन। अब बाहिरको मान्छे एकजना तपाईँ हामी गयौँ भने परे उनीहरूले गुम्बा डाँडा भन्ने ठाउँ छ, त्यहीँ पुगेपछि सबै उनीहरूले चिन्छ, यो यहाँको मान्छे हो, त्यो त्यहाँको मान्छे हो, यो फल्नाको पाहुना हो, सबै कुरो उहाँहरूले बुझ्नुहुन्छ त्यहाँ। भनेदेखि अब हामी छक्क परिरहेको छौँ कि त्यहीँ घरकै बिचबाट तपाईँको हराइरहेछ बच्चा, अहिलेसम्म तपाईँको अत्तो पत्तो नपाउनु भनेको त
बाहिरको व्यापारीहरू कोही नजाँदो रहेछ त्यहाँनिर।
ठिक छ, अब यसो गरौँ कि तपाईँहरू अब अहिले म हाम्रो एउटा सानो एउटा बैठक छ कि त्यहाँ बैठकमा हामी छिर्छौँ।
यति हामी मार्मिक भइरहेछौँ सर।
अब तपाईँहरूको बारेमा म सरकारी वकिल र त्यहाँको प्रहरी प्रमुखसँग कुरा गर्छु। मैले यति प्रतिबद्धता जाहेर गरेँ, एकछिन जानुपर्ने छ, हाम्रो बैठक छ ल।
हुन्छ हस् हस्,
त्यति चाहिँ गरिदिनुहोस् सर।
हुन्छ
अब हजुरको अब एउटा एकदमै
हजुरले गर्नुहुन्छ।
ल ल हजुर है।
ठुलो विश्वास छ है। अब सरलाई अब के भन्नु।